नमस्कार साथीहरू, यहाँलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज हामीहरू इन्जिनियरिङ म्याथमेटिक्सको थर्ड सेमेस्टरको लिनियर प्रोग्रामिङ च्याप्टरको बिग एम मेथड सल्भ गर्न गइरहेका छौँ। सो क्वेसन यस प्रकार छ, minimize z is equals to 2x1 plus x2 subject to तिनवटा इक्वेसन। अब हामीले बिग एम मेथडमा सिम्प्लेक्स मेथडभन्दा केही फरक छ। सो यहाँ के फरक छ भने हामीले greater than or equals to देख्यो भने हामीले अथवा इक्वल्स टु मात्रै देख्यो भने त्यहाँ आर्टिफिसियल भेरिएबल जोड्छौँ, आर्टिफिसियल भेरिएबल एड गर्छौँ। र यदि greater than or equals to देख्यौँ भने त्यहाँ के हुन्छ, इक्वल्स टु छ। सो इक्वल्स टु भएको कारणले आर्टिफिसियल आउँछ, प्लस त्यसमा सरप्लस भेरिएबल पनि अर्को थपिन्छ। त्यसै गरी तर यहाँ हेरौँ, यहाँ पनि इक्वल छ, less than or equals to त, तर यहाँ आर्टिफिसियल भेरिएबल हुँदैन, स्ल्याक भेरिएबल मात्रै हुन्छ। त्यही भएर फेरि पनि हेरौँ एकचोटि, यदि इक्वल्स टु मात्रै छ एक्लै आर्टिफिसियल भेरिएबल हुन्छ, greater than or equals to छ आर्टिफिसियल र सरप्लस हुन्छ, र less than or equals to छ स्ल्याक भेरिएबल मात्रै हुन्छ। सो हामीले के भन्यौँ, introducing artificial variable to equation 1, surplus artificial to 2 र slack variable to equation 3। अब हामीले यसलाई स्ट्यान्डर्ड फर्ममा कन्भर्ट गर्नुपर्ने हुन्छ। सो स्ट्यान्डर्ड फर्म यहाँ छ यस प्रकार, हेर्नु, 2x1 plus x2 plus अब S1 surplus छैन, स्ल्याक पनि छैन, सो 0 0 दुइटै कोएफिसिएन्ट। र यहाँ मैले भने मिनिमाइजेसनको केस छ, त्यही भएर आर्टिफिसियल भेरिएबल एड गरिरहेछौँ हामीले, प्लस A1, दुईवटा आर्टिफिसियल भेरिएबल छ फर्स्ट इक्वेसन र सेकेन्ड इक्वेसनमा, MA1 plus MA2। Big एमको am यहाँ यसको कोफिसिएन्ट हुन्छ आर्टिफिसियल भेरिएबलको, दुईवटा आर्टिफिसियल भेरिएबल कोफिसिएन्ट एम भयो। सब्जेक्ट टु फर्स्ट इक्वेसनमा के थियो, is equals to थियो, त्यही भएर A1 artificial variable जोडियो इक्वल टु 3। अर्कोमा चाहिँ सरप्लस किन भयो, ग्रेटर देन अर इक्वल्स टूको साइन छ, त्यही भएर त्यहाँ सरप्लस भेरिएबल कहिले पनि घटाइन्छ, माइनस S1 plus A2, अर्को आर्टिफिसियल भेरिएबल नयाँ भयो नि त यो आर्टिफिसियल भेरिएबल, त्यही भएर यसका लागि अर्को A2 notation is equals to 6, greater देनलाई हटाइदिने। त्यसै गरी अर्को इक्वेसनमा x1 plus 2x2 plus, यसमा प्लस किन, किनभने less than or equals to छ, स्ल्याक भेरिएबल छ, त्यही भएर S2 is equals to 3, जहाँ x1 x2 यिनीहरू greater than equals to 0 छ। अब हामीले टेबल बनाउनु पर्ने हुन्छ र हामी टेबल बनाऊँ, पुरानै फर्मेट हुन्छ टेबल बनाउने, हेरौँ त है त। टेबल फिल गर्न एकदमै सजिलो छ। सो सिजेको यस्तो करस्पोन्डिङ रोमा हामीले के गर्छौँ भने अब्जेक्टिभ फङ्सन, यो minimize z is equals to, यो अब्जेक्टिभ फङ्सनको कोफिसिएन्ट x1 x2 S1 S2 यिनीहरूको कोफिसिएन्टहरू माथि लेख्छौँ। सो x1 को कोफिसिएन्ट 2, x2 को 1, S1 को 0, S2 को 0, A1 को m, A2 को m, यो भयो। त्यसै गरी b भनेको राइटपट्टिको इक्वल्स टु अथवा ग्रेटर देन इक्वल्स टूको राइटपट्टिको 3 6 र 3, 3 6 र 3। त्यसपछि फर्स्ट इक्वेसनको सबै कोफिसिएन्ट लेख्ने, x1 x2 a1 जेको जति छ त्यसको तल ठ्याक्कै। त्यसै गरी सेकेन्डमा पनि लेख्यौँ 4 x1 3 x2 minus 1 S1 0 S2 छैन, A1 पनि छैन, A2 छ 1। त्यसै गरी सिमिलरली यहाँ पनि लेख्यौँ, यहाँ के लेख्यौँ भने A1 A2 होइन आर्टिफिसियल भेरिएबल र अर्को के लेख्यौँ स्ल्याक भेरिएबल। सो अर्को कुरा पनि रिमाइन्ड गर्नुपर्ने के हुन्छ भने हामीले S1 surplus variable लेख्दैनौँ, स्ल्याक भेरिएबल मात्रै लेख्छौँ। सो स्ल्याक भेरिएबलको 0 छ, आर्टिफिसियलको एम र एम छ, यो भयो। अब यसपछि हामीले सिजेको ठ्याक्कै तल जेडजे फाइन्ड गर्छौँ। सो योभन्दा अगाडि यदि भिडियो हेर्नु भएको छ भने तपाईँलाई जेडजे निकाल्ने पक्कै नै याद होला। सो जेडजे निकाल्न हामीले के गर्यौँ भने यो कलमलाई करस्पोन्डिङ यो कलमसँग मल्टिप्लाई गर्ने र त्यसको रो जोड्दै जाने, तिनवटा रो जोड्ने, कलम मल्टिप्लाई गरेर m into 3 3m। So रफमा पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, m into m into 3 plus m into 4 plus 0 into 1, 3m plus 4m 7m भयो, त्यही भएर यहाँ 7m। त्यसै गरी अर्को m into 1 plus m into 3 plus 0 into 2 के भयो, m plus 3m plus 0 4m।
सो यसै गरी हामीले यदि सल्भ गर्दै जाने हो भने यहाँ माइनस एम आउँछ, यहाँ 0 आउँछ, यहाँ एम आउँछ र यहाँ एम आउँछ। अब हामीले सिजे माइनस जेडजे पनि पत्ता लगाउनु पर्ने हुन्छ। सिजे माइनस जेडजे भनेको सिजेबाट जेडजे घटाउने। So 2 minus 7 m, 1 minus 4 m, m 0 0 0। अब हामीले यदि सिम्प्लेक्स मेथडमा गरेको अनुसार हामीले सिधै भ्याल्यु हुन्थ्यो हामीसँग, तर हाम्रो यस कन्डिसनमा के भयो भने यहाँ एम आइदियो। अब हामीले कसरी कुन भ्याल्यु लिने भन्ने कन्फ्युजन भयो। सो त्यो कन्फ्युजन हटाउनका लागि हामीले केही पनि गर्नु पर्दैन, सिम्पली यो एमलाई put m is equals to 100 राखिदिनुहोस् एकचोटि, मानौँ कुनै पनि भ्याल्यु राख्न सक्नुहुन्छ। So m is equals to 100 गऱ्यो भने के हुन्छ, 2 माइनस 7 एम के भयो, यो रफमा गर्नु होला, यो इक्जाममा यसरी गर्नु पर्दैन। माइनस 698 भयो, यहाँ एमको ठाउँमा 100 राख्यो भने माइनस 395 भयो, यता 100 नै भइसक्यो, 0 0 0। अब मिनिमाइजेसनको केस छ, सबभन्दा least negative minimum value choose गर्छौँ, यो माइनस 168। सो यसको ठ्याक्कै माथि हेर्ने हो भने यो अब हाम्रो के भयो, पिभट कलम, पिभट कलम। त्यसपछि अब हामीले पिभट रो पनि पत्ता लगाउनु पर्ने हुन्छ। पिभट रो पत्ता लगाउनका लागि हामीले यो बीलाई यो पिभट कलम डिभाइड गर्छौँ, 3 बाई 3 1 आयो, 6 बाई 4 समथिङ के होला, त्यसै गरी 3 बाई 1 3 भयो। अब सबभन्दा सानो लिस्ट पोजिटिभ भ्यालु त 1 छ, त्यही भएर यो हाम्रो पिभट रो हुने भयो, पिभट रो, यो पिभट रो भयो। अब यसपछि यसको यो छ, यो हामीले एन्टर गर्छौँ, कहाँ एन्टर गर्छौँ, यता एन्टर गर्छौँ र यो बाहिरको यसलाई एक्जिट आउट गरिदिन्छौँ। अब हामीले नेक्स्ट टेबल बनाउँदाखेरि हामीले A1 बनाउनु परेन, किनकि हाम्रो यो A1 हामीले आउट गरिदिइसक्यौँ। A1 को सट्टा त यहाँ 2 र x1 आउँछ। सो यो पुरै कलम हाम्रो अब बनाउनु पर्दैन अर्को टेबलमा। अब यसपछि अर्को कुरा पनि के छ भने हामीले पिभट रो त पत्ता लगाइसक्यौँ, अब पिभट इलिमेन्ट कुन हो, यो नै हो पिभट इलिमेन्ट। अब यो पिभट इलिमेन्टलाई कहिले पनि 1 बनाउनु पर्छ। 1 बनाउनका लागि के गर्नुपर्छ, हामीले अर्को स्टेपमा हेरौँ है त। 1 बनाउनका लागि 3लाई डिभाइड बाई 3 गर्ने हो। सो यो रोमै डिभाइड बाई 3 गरिदियो भने यो 1 भइहाल्छ र यो दुइटालाई हामीले 0 बनाउनु पर्ने हुन्छ। सो अब हेरौँ है त, पिभट एलिमेन्टलाई 1 बनाउनलाई के गर्नुपर्छ, हामीले रो 1मा के अपरेसन गर्नुपर्छ त, रो 1लाई डिभाइड बाई 3। त्यही भएर अब हेरौँ त, पहिला योलाई एन्टर गरौँ है त, 2x भनेको 2x, अरू बी त जस्ताको त्यस्तै हुन्थ्यो, तर यहाँ डिभाइड बाई 3 गरेको छ, यसको भ्याल्यु 1 आउँछ, यो 1 आउँछ, यो 1 बाई 3 आउँछ, यो 0 0। त्यसै गरी यो MA2 थियो, MA2 नै हुन्छ, यो 0 S2 थियो, 0 S2 नै हुन्छ। तर अब यहाँ ठ्याक्कै पिभट एलिमेन्टको तल हाम्रो यो, यसलाई हामीले यहाँ के छ, 4 छ, यसलाई हामीले 0 बनाउनु पर्ने हुन्छ। 0 कसरी हुन्छ भने रो 2मा के अपरेसन गर्नुपर्छ त 0 बनाउनका लागि, रो 2बाट 4 टाइम्स अफ न्यू रो 1 गऱ्यो भने 0 हुन्छ। सो R2 कति छ, 4 छ, 4 यो एकचोटि रफका लागि मात्रै हो, माइनस 4 इन्टु न्यू R1 भनेको कति हो, 1 हो, 4 माइनस 4 0, सो यो पनि 0 भयो। त्यसै गरी यहाँ पनि गर्नुहोला, यता बीमा पनि गर्नुहोला र हामीले यसको एन्सर पाउँछौँ 5 बाई 3 माइनस 1 0 र 1। त्यसै गरी यो पनि हामीले 0 बनाउनु पर्ने हुन्छ। रो 3मा के अपरेसन गर्छौँ भने रो 3बाट न्यू रो 1 गऱ्यो भने, किनभने 1 माइनस 1 0 हुन्छ। त्यसै गरी 2 2 माइनस यो न्यू गर्ने, सबैको करस्पोन्डिङ यसरी यसरी हामीले गर्दै जाँदाखेरि यसको भ्याल्यु आयो 5 बाई 3 0 1 0 अनि यता आउँछ 2। यति कुरा पत्ता लगाइसकेपछि हामीले अब जेडजे पत्ता लगाउनुपर्छ।
जेडजे भनेको त्यही पुरानो, यसले मल्टिप्लाई गर्ने, रोहरू जोड्दै जाने, कलम कलम मल्टिप्लाई गर्दै जाँदा यहाँ आउँछ 2, यहाँ आउँछ 2 प्लस 5m by 3, यहाँ भ्याल्यु आउँछ माइनस एम र यहाँ भ्याल्यु आउँछ 0 र एम। हेर्न सक्नुहुन्छ तपाईँहरूले स्क्रिनमा, अलिकति केही मैले देखेको थिइनँ स्क्रिन, सो अब स्क्रिन देखेको कारण सरी। सो अब हामीले सिजे माइनस जेजे पत्ता लगाउनु पर्ने हुन्छ। सिजे माइनस जेजे भनेको 0, यो 1 minus 5m by 3 m 0 0। फेरि पनि त्यही प्रोसेसबाट हामीले पुट एम इक्वल्स टु 100 अथवा जे पनि गऱ्यो भने नेगेटिभ भ्याल्यु आउने यो हो। यो आइसकेपछि यो हाम्रो पिभट कलम हुन्छ र पिभट रो पत्ता लगाउनका लागि बीले डिभाइड गर्नुहोस्, 1 by 1 by 3 3 भयो, यो 2 by 5 by 3 6 by 5 भयो, यो 2 by 5 by 3 6 by 5। So अब लिस्ट पोजिटिभ भनेको यो आयो, यो आयो कि यो आयो, तर यो 6 by 5 6 by 5 हेर्नुहोस् त दुइटै सिमिलर छ, कुनै पनि एउटा सेलेक्ट गर्न सक्नुहुन्छ। 6 बाई 5 त सानो हुन्छ नि त 3 बाई। सो यो सेलेक्ट गऱ्यौँ अहिले हामीले। अहिले यो सेलेक्ट गर्दाखेरि यो हाम्रो पिभट रो भयो। पिभट रो भइसकेपछि पिभट एलिमेन्ट कुन भयो? यो पिभट एलिमेन्ट भयो। अब फेरि त्यही दोहोऱ्याउनु पर्छ, यसलाई 1 बनाउने अनि यस र यसलाई चाहिँ 0 बनाउने र यो फेरि एन्टर हुन्छ, एन्टर हुन्छ, ENTER। So यो एक्जिट कहाँ हुन्छ? ए यो एक्जिट हुन्छ। अब फेरि के भयो? A2 पनि हट्यो। अब A2 को पनि कलम लेख्नु परेन। सो त्यही गरौँ अर्को स्टेपमा हामी टेबल 3 मा। अब हामीले त्यो पिभट एलिमेन्ट भनेको हाम्रो अहिले कुन भयो त भन्दा यो भयो। यसलाई 1 बनाउनु पर्ने हुन्छ। सो यो भनेको x2 को यता छ, यसलाई 1 बनायौँ। यसलाई 1 बनाउँदाखेरि कुन अपरेसन युज गर्नुपर्छ त हामीले रो टूबाट 3 बाई 5 गऱ्यो भने 1 हुन्छ। सो यो सिमिलरली यही अपरेसन यता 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 एप्लाई गर्दाखेरि हाम्रो भ्याल्यु आउँछ। त्यसपछि यहाँ हामीले एन्टर गर्नुपर्ने कुरा के थियो? 1 र x2, 1 र x2 enter गरिसक्यो। यसपछि यो पिभट एलिमेन्टको ठ्याक्कै माथि हामीले यसलाई 0 बनाउनु पर्ने थियो। सो रो 1 मा के अपरेसन गर्नुपर्छ? रो 1 मा अपरेसन गर्नुपर्छ। रो 1 बाट 1 माइनस 3 न्यू रो 2। सो त्यो अपरेसन गर्नुहोस्। यहाँ के आउँछ त भन्दा यहाँ 0 आउँछ। त्यही गरेर अब यो यता यता सल्भ गर्नु। र अब यहाँ यसलाई भनेको यसलाई 0 बनाउनका लागि के गर्नुपर्छ त? रो 3 मा के अपरेसन गर्नुपर्छ त? रो 3 मा अपरेसन गर्नु भनेको रो 3 माइनस पुरानो R2 घटाइदियो भने सिम्पल हुन्छ हामीलाई, न्यू भन्दा पनि पुरानो 5 बाई 3 माइनस 5 बाई 3 गऱ्यो भने 0 हुन्छ। सो सिम्पली 0 माइनस पुरानो त्यो के भयो त यहाँ पुरानो गऱ्यो भने त्यसै गरी यहाँ लेख्दै जानुहोस्, एन्सर आउँछ हाम्रो यस प्रकार। यति पत्ता लगाइसकेपछि सिजीको ठ्याक्कै तल जेडजे हो। जेडजे भनेको पुरानै तरिकाले पत्ता लगाउनुपर्छ। यो कलम कलम मल्टिप्लाई गर्ने, रो रो जोड्ने गऱ्यो भने 0 0 माइनस 1 बाई 5 र 0। यसपछि सिजे माइनस जेडजे, सिजेबाट जेडजे घटाउने 2 1 1 बाई 5 र 0। सो फाइनली हाम्रो सल्युसन आयो, किनभने हाम्रो सिजे माइनस जेडजे के त नेगेटिभ छ के त पोजिटिभ छ। यो 0 0, sorry for the mistake. So जेडजेमा यहाँ 2 र 1 हुन्थ्यो, यहाँ अलिकति मिस्टेक भएको छ हाम्रो। सो 2 र 1 र यहाँ 0 0 हो। सो मिस्टेकका लागि सरी। सो अब हामीले फाइनली के भन्छौँ भने since all CJ minus ZJ are either positive or 0, त्यही भएर सल्युसन भयो। अब here x1 को भ्याल्यु लेख्दै जानुहोस्, b को करस्पोन्डिङ भनेको 3 बाई 5, x2 को पनि छ, x2 is equals to 6 by 5 र therefore minimize z is equals to question के थियो 2x1 plus x2 minimization भयो। अब x1 र x2 को भ्याल्यु मात्रै राख्नुपर्ने छ, x1 र x2 को भ्याल्यु राख्नुहोस्।
6 by 5 र आन्सर आउँछ 12 बाई 5। सो यसै गरी हाम्रो यो बिग एम मेथडको सल्युसन कम्प्लिट हुन्छ। सो अलिकति यस्तो केही गडबड भएकोमा हामी क्षमा माग्छौँ र we are sorry for these mistakes. So तपाईँहरू आजलाई यति नै, हामी फेरि अर्को भिडियोमा भेट गर्ने नै छौँ।